फ्रान्सेली स्टार किलियन एम्बाप्पे फुटबल करियरमा अन्ततः आफ्नो ड्रिम टिममा पुगेका छन्। स्पेनिस क्लब रियल म्याड्रिडका नयाँ खेलाडीका रूपमा एम्बाप्पेले औपचारिकता पाइसकेका छन्। गत मंगलबार फ्रान्सेली खेलाडीलाई रियलले टिमको नयाँ सदस्यका रूपमा प्रस्तुत गर्यो। अबको 5 वर्षमा च्याम्पियन्स लिग र बालोन डिओर जित्ने विश्वासका लागि उनी रियलमा प्रवेश गरेका छन्। यद्यपि उनी तत्काल रियल म्याड्रिडको जर्सीमा देखिने छैनन्। 6 अगस्तसम्म उनले आराम नै गर्नेछन्। युरोकप र कोपा अमेरिकाको सेमिफाइनल वा फाइनलमा पुग्ने सबै खेलाडीले आरामका लागि समय पाउँछन्। 2024मा सम्पन्न प्रतियोगिताका सेमिफाइनलिस्ट र फाइनलिस्ट खेलाडीलाई आरामका लागि 6 अगस्तसम्मको समय दिइएको छ। लगतै एम्बाप्पेले अन्य खेलाडीसहित आफ्नो प्रशिक्षण सुरु गर्नेछन्। 14 अगस्तमा रियल म्याड्रिडले सिजनको पहिलो आधिकारिक म्याच खेल्नेछ। त्यो बेलासम्म एम्बाप्पे र उनका साथीले दुई चरणका प्रशिक्षण सकिसकेका हुनेछन्। रियल म्याड्रिडको जर्सीमा उनको यो पहिलो म्याच हुने सम्भावना छ। कुनै बेला रोनाल्डोले खेलेको यो क्लबमा उनका समर्थकका लागि एम्बाप्पे नयाँ आशा हुनेछन्, किनकि उनी रोनाल्डोलाई असाध्यै मान्छन्। रोनाल्डोका समर्थकका लागि एम्बाप्पे अर्को विश्वास पात्र हुने सम्भावना छ। फेरि एम्बाप्पे रोनाल्डोले नै लगाएको 9 नम्बर जर्सीमा देखिनेछन्। एम्बाप्पेलाई भित्र्याएको भोलिपल्ट बुधबार रियल म्याड्रिडले कप्तान लुका मोड्रिचसँगको सम्झौता पनि नवीकरण गरेको छ। रियलले बुधबार 38 वर्षीय मोड्रिचसँगको सम्झौता एक वर्ष थप गर्ने सहमति गरेको हो। 6 पटकको च्याम्पियन्स लिग विजेता मोड्रिच सन् 2012मा इंग्लिश क्लब टोटनमबाट स्पेनिस क्लब आएका थिए। सन् 2018को बालोन डिओर विजेता मोड्रिचले रियल म्याड्रिडबाट 534 खेल खेल्दा 39 गोल गरेका छन्। गएको सिजनमा मोड्रिचले रियल म्याड्रिडबाट कुल 46 खेल खेलेका थिए, तर यसमध्ये मोड्रिचले 23 खेलमा मात्र सुरुवाती 11मा मौका पाएका थिए। युरो 2024मा क्रोएसियाको कप्तानी सम्हालेका मोड्रिच उक्त प्रतियोगिताको 3 खेलमै पहिलो रोजाइमा मैदान उत्रिएका थिए। मोड्रिच र रियल बीचको सम्झौता जुनमै समाप्त भएको थियो, तर प्रशिक्षक कार्लो एन्सेलोटीको प्रमुख मिडफिल्डर बनेका मोड्रिचले सम्झौता गरेसँगै उनले एम्बाप्पेसँगै क्लबबाट 13औं सिजन खेल्नेछन्।